बोर्ड 2024 पथरी जेसिसका सम्पूर्ण पूर्व अध्यक्षज्यूहरू, यो अवसरमा म मातृशाखा लेटाङ जेसिआई लेटाङलाई अत्यन्तै सम्झिन चाहन्छु, सम्मान गर्न चाहन्छु। हाम्रो मातृशाखा लेटाङका अध्यक्षज्यू यहाँ हुनुहुन्छ। उहाँहरूले हामीलाई विश्वास गर्नुभयो, हाम्रो युवाहरूको एउटा टिमलाई जेसिआई पथरी खोल्नको लागि प्रेरणा दिनुभयो। त्यो कारणले आज हामीले धेरै युवाहरूलाई यो समाजको नेतृत्व गर्नको लागि पठाइसकेको छौँ। यो 14 वर्षमा हामीले धेरै युवाहरूलाई समाजप्रति जिम्मेवार बनाइसकेका छौँ र यो क्रम निरन्तर हुनेछ, जारी रहनेछ। आज देशमा विभिन्न समस्याहरू देखिराख्दाखेरि हामी समस्याको मात्रै कुरा गर्छौँ, तर सावधानको धेरै बाटोहरू छ। त्यो बाटोहरूलाई नखोलिकन हामी समस्याको मात्रै हेर्नुहुन्छ भने चिया पसलमा अथवा बाटोमा अथवा कुनै पनि सार्वजनिक ठाउँमा हामी समस्याको मात्रै कुरा गर्छौँ, तर समाधान के हो भने यही युवाहरू हो नि त। 18देखि 40 वर्षसम्मका युवाहरूलाई एक्टिभ बनाउने, चलायमान बनाउने भने कति फरक पर्छ भन्ने कुरा आज 14 वर्षमा जेसिसको युवाहरू जसले यो समाजमा लिड गर्नुभयो एक एक वर्ष उहाँहरूलाई हेर्नुहोस्। आज मफसलमा बसेको युवाहरू, एउटा सामान्य घर पनि चलाउन नसक्ने युवाहरू, एउटा व्यवसाय पनि सुरु नगर्ने युवाहरू आज यो पथरी शनिचरेको सिँगै लिड गर्नुभएको छ। आज हेर्नुहुन्छ यो वर्ष यति धेरै युवाहरूलाई चलायमान गर्नुभयो राजकुमारजीले। मैले त उहाँलाई जेसिसमा आउनुभन्दा अगाडि चिन्दैन पनि थिएँ, तर यो समाजमा उहाँले इम्प्याक्ट दिनुभयो, राम्रो काम गर्नुभयो। आज मुसर बस्ती जहाँ अत्यन्तै म पनि एउटा भिजिटमा मलाई पनि लानुभएको थियो अध्यक्षज्यूले, अत्यन्तै पछि परेको ठाउँलाई चाहिँ हाम्रो जेसिसको एउटा जेसिस अभियान छ, जेसिस गाउँ भन्ने, अनि त्यसलाई चाहिँ बाई प्लानिङ त्यहाँ के के क्षेत्रमा कमजोरी छ, शिक्षा क्षेत्रमा हुनसक्छ, स्वास्थ्य क्षेत्रमा हुनसक्छ र विभिन्न क्षेत्रमा हामीले त्यहाँ सपोर्ट गरेर 5 7देखि 10 वर्ष, यहाँ 7 वर्षको प्लानिङमा हुनुहुन्छ र त्यो इयरभित्रमा त्यो क्षेत्रबाट अलिकति माथि उठाउने, उहाँहरूलाई अवेरनेस गर्ने कार्यक्रम, यस्तो महत्त्वपूर्ण कार्यक्रम पनि वर्ष 2024ले सुरु गरेको छ। र विशेष गरी वर्ष 2024 हाम्रो जेसिआई पथरीका डाइनामिक लिडर जेसिआई सिनेटर राजकुमार विश्वकर्माज्यूलाई तपाईँको अन्य सामाजिक क्षेत्रको कामहरू, समाजको लिडरसिप पनि आउने दिनहरूमा उत्कृष्ट हुँदै गरोस् भन्ने शुभकामना दिन चाहन्छु। र पोलिटिकल पार्टी मात्रै होइन, अथवा हामीले चुनिएर पठाएको जनप्रतिनिधि मात्रै होइन, अथवा मन्त्री, प्रधानमन्त्री या सार्वजनिक पद धारण गरेको व्यक्तित्वहरू मात्रै होइन, आम नागरिकमा त्यो जागरण हुन जरुरी छ। आम नागरिकको त्यो रेस्पोन्सिबिलिटी पुरा गर्न जरुरी छ। यहाँ म देख्छु जस्तो हाम्रो पथरी क्षेत्रमा शिक्षा क्षेत्रमा धेरै नै ठुलो चेन्जेस दिनुभएको छ हाम्रो प्रदीप राईज्यूले। शैक्षिक अभियन्ता हुनुहुन्छ, कति मेहनत गर्नुभएको छ, कति गरिब विद्यार्थीहरूलाई पढाउनु भएको छ निःशुल्क। यस्तो विभिन्न सेक्टरमा काम गर्ने युवाहरू चाहियो। म यहाँ सम्मान पनि गर्न चाहन्छु, किनभने देश विकासको लागि भनेको त हेर्नुहोस्, राष्ट्रिय बजेटबाट मात्रै विकास हुन्न नि त। प्रधानमन्त्री, मन्त्री या संसदहरूले पठाएको बजेटबाट मात्रै विकास हुँदैन। हामीले यहाँ कति उत्पादन गर्न सक्यौँ यो क्षेत्रमा, यो क्षेत्रमा हामीले युवाहरूलाई कति रोजगार दिन सक्यौँ, युवा उद्यमशीलता कति विकास गर्न सक्यौँ भन्ने कुरामा हामी डिपेन्ड हुन्छ कि देशको विकास, समग्र आर्थिक विकास हामी त्यहाँ जोडिएको हुन्छ। र जेसिसले पनि त्यही युवाहरूलाई उद्यमशीलताको विकासतिर अघि जोड्ने। म यहाँ निरज बस्नेतलाई हेरिरहेको छु, उसले यति धेरै मेहनत गरेको छ, मलाई लाग्छ ऊ 5-7 वर्षमा पथरीको एउटा राम्रो उद्यमशील व्यवसाय, उद्योगी व्यवसायीको रूपमा अघि बढ्दैछ, किनभने उसले त्यही अनुसार मेहनत गर्यो, त्यही अनुसार सिकिरहेको छ नि। निरज बस्नेत, म उसलाई सम्मान गर्न चाहन्छु, एकचोटि उठिदिनु होला। सफल पनि हुनुहुन्छ। जस्तै फार्मिङ क्षेत्रमा हाम्रो प्रदीपजी, तपाईँ पनि उठिदिनु होला एकचोटि, उहाँलाई पनि सम्मान गरिदिन अनुरोध गर्दछु। यति धेरै मेहनत गर्नुभएको छ, म उहाँको फर्ममा त 2-3 चोटि गएको छु। उहाँले काम गरेको भरमा हामी खाइराखेको हुन्छौँ, सबै पालिराखेको हुन्छौँ। अनि कसरी हुन्छ, पढ्नु पर्यो। पढ्ने टाइम जति हामी श्रम नगरी, काम नगरी, त्यो 12 वर्ष भनौँ न, 18देखि 30सम्म हाम्रो टाइम पास भइरहेको हुन्छ, उसले केही पनि काम गर्नु पर्दैन। हामीले पालिरहेको हुन्छ, पढ छोरा पढ, छोरी पढ, पढ्नुपर्छ बुहारी। अनि पढिसके पछाडि जुन हाम्रो इनर्जेटिक टाइम क्रस हुन्छ, अनि उसले दुःख पाउँछ। हेर्नुहोस्, केही पुर्खौली सम्पत्ति छ भने त ठिक छ, त्यसलाई परिचालन गरेर खाला, तर स्टार्टअप हुँदैन। उसले 30 वर्षमा गएर केही पनि स्टार्टअप गर्न सक्दैन। तर आज मुख्य छ भने उसलाई उद्यमशीलतामा कसरी डोर्याउने, उसले जब क्रिएट कसरी गर्ने अथवा ऊ जब कसरी गर्ने, अथवा प्रत्येक महिना उसको आफ्नो ट्रान्जेक्सन हुनु पर्यो, आफ्नो टर्नओभर हुनु पर्यो, उसले प्रत्येक वर्ष पैसा कमाउन सिक्नु पर्यो। त्यो प्रत्येक परिवारले अब बुझ्न जरुरी छ। तपाईँले अमेरिकामा 16 वर्षदेखि बिजनेसमा इन्टर्न गराइन्छ, ऊ पढ्दै पनि हुन्छ।
उसले पढाइ छोडेको हुँदैन। हेर्नुहोस्, 16 वर्ष पुगेपछि उसलाई म्याकडोनल्ड्स लगायत यस्ता यस्ता कम्पनीहरूले उसलाई इन्टर्नसिपको नाममा पे गर्छ र उसले पैसा मजाले कमाइराखेको हुन्छ। र 18 वर्ष पुगेपछि ऊ इन्डिपेन्डेन्ट हुन्छ, कसैको डिपेन्डमा ऊ बस्दैन। भनेपछि त्यो हामी किन गर्न सक्दैनौँ? जस्तै व्यक्तित्वजीवहरूलाई कम्तीमा पनि हामीले इन्डिभिजुअल रूपमा युवा उद्यमशीलतातिर जानुपर्छ, युवाले जब क्रिएट गर्नुपर्छ। एउटा युवाले व्यवसाय होइन, ऊ व्यवसायी हुनुपर्छ भन्ने कुरातिर म निवेदन गर्छु र एउटा सानो प्राकृतिक कुरा गर्छु। कारणले हामीले प्राकृतिकलाई पनि बचाउने, प्राकृतिकलाई पनि अलिकति कसरी हुन्छ यो समय अनुकूल चल्ने गरी हामीले बनाउँ। र म अर्को पनि इक्जाम्पल दिन्छु। मेरो व्यवसाय ज्वेलरी हो। मेरो यो चारवटा बजारमा ज्वेलर्स खोलेको छु। म जेसिसकै इन्सपायरबाट एन्टरप्रेनरसिप व्यवसायतिर लागेँ। मैले धेरै साथीहरूलाई रोजगार दिएको छु र अहिले मैले प्राकृतिकलाई चाहिँ कसरी सपोर्ट गरेको छु, मेरो सबै पसल हेर्नु भने ग्रिनरी छ। तपाईँले इको फ्रेन्डली बिजनेस पाउनुहुन्छ, किनभने पसल भन्ने बित्तिकै पैसा मात्रै कमाउने होइन नि त, समाजप्रति उत्तरदायी हुनुपर्छ, वातावरण मैत्री हुनुपर्छ भन्ने हिसाबले हामीले सबै ब्रान्चहरू, मेरो चारवटा ब्रान्च सबै इको फ्रेन्डली बनाएको छु। र यसरी नै सानो सानो कुरा सोच्यौँ भने एउटा कम्युनिटीमा इम्प्याक्ट पर्छ र त्यो इम्प्याक्टले हाम्रो ग्लोबल्ली नै त्यसले राम्रो सपोर्ट गर्छ। त्यसैले हामीले सबै युवाहरूलाई अलिकति अग्रगामी भएर सोचौँ भन्न चाहन्छु। धन्यवाद। जय जेसिस।